कस्तो लाग्यो तपाईँलाई यहाँको खाना?
Very good sir.
बबाल हो?
बबाल।
150मा यो खाना सेट। तपाईँहरूकोमा खाजाहरू पाइँदैन है? खाना मात्रै? खाना खाने मान्छेको यत्रो भिड। हेलो गाइज एन्ड नमस्ते सबैलाई। र म चाहिँ हेमराज राई र तपाईँहरूको सामु आज चाहिँ यस्तो बब्बाल भिडियो लिएर आएको छु कि यस्तो मिठो खाना, बब्बाल खाना पाउने ठाउँ देखाउँदैछु, दाल भात तरकारी। र यति मिठो र सफा खाना छ कि त्यहाँको, र यतिको क्वान्टिटीको खाना कसैले नै दिँदैन नेपालभरि नै, म लेखेरै दिन्छु, त्यस्तो बबाल खाना पाउँछ।
अच्छा।
यो चाहिँ खाना खानु मान्छेको प्याक है भिड। र यहाँको नि स्टाफहरू नि टन्नै रहेछन् र खाना ल्याउनेले खाना ल्याएकोले, तरकारी ल्याउनेले तरकारी ल्याएकोले, मान्छे आउने आएको आएकै छन्, जाने जाने गएकै छन्। र यहाँ चाहिँ धेरै प्याक हुने रहेछ कि मैले चाहिँ अझै 9-10 बजेतिर गएको भए झन् यति प्याक हुन्थ्यो अरे कि त्यहाँ दाइहरूले भन्नुभएको मलाई। यो चाहिँ मैले लगभग 12-1 बजे गरेको भिडियो हो कि, त्यही भएर अलिक त्यस्तो मान्छेहरू नै छैनन्। तर यहाँ हेर्नु न, 12-1 बजे नि यति धेरै मान्छे प्याक। कस्तो लाग्यो तपाईँलाई यहाँको खाना?
Very good sir.
बबाल हो?
बबाल, फर्स्ट टाइम हो।
हो।
तपाईँले मैले पैसा त भन्दा दिनुभयो, I don't know price. They can have write a price for mutton, chicken, how much? Everybody can understand price. यहाँ चाहिँ प्राइस लेख्नु पऱ्यो, सादा खानाको कति भनेर, मटन खाना कति, चिकन खाना कति, यहाँ प्राइस लेखेपछि अनि टाइम हुनुपर्छ।
हजुर।
आप कहाँ थे ज्ञानी बाबा?
तपाईँहरूकोमा खाजाहरू पाइँदैन है? खाना मात्रै?
Very good. यस्तो।
यो चाहिँ यहाँको एम्बियन्स। ल, मलाई चाहिँ लास्टै मन पऱ्यो क्या, सरसफाइ टलक्क पारेर खतरा के, त्यस्तो भट्टी जस्तो नदेखिने। र यहाँ चाहिँ मलाई एउटा चाहिँ लास्टै मन पऱ्यो क्या, यहाँ हेर्नु त, जहाँ रक्सी चुरोट केही खान नपाइने कि यहाँभित्र, सिर्फ यहाँ भनेको खाना दाल भातको लागि मात्र, खाजा साजा मोमो चाउमिन साउमिन केही नपाउने क्या। र मैले अर्डर गरेको खाना पनि आइपुग्यो। र यो खानामा चाहिँ तरकारी, यो साग, अचार, सलाद, अनि यो मुलाको भुजिया, अनि त्यो गुन्द्रुकको अचार, अनि यो दाल। दाल हेर्नु त, यहाँ यति बाक्लो रहेछ, यहाँ यस्तो खतरा बाक्लो क्या, यतिको प्राइसमा यो दाल भनेको एक्स्ट्रा नै हो कि, एक्स्ट्रा लेभलकै हो क्या। यस्तो बबाल लाग्यो कि मलाई यहाँ यो दाल। हेर्नु न, यति बाक्लो छ दाल यार। मलाई चाहिँ यहाँको स्पेसल चाहिँ दाल चाहिँ खतरा लाग्यो मलाई यहाँ चाहिँ। ल, मैले यहाँको जतिको मिठो दाल चाहिँ कहीँ खाएको छुइनँ, तर यति सिम्पल छ, तर यस्तो मिठो छ कि यहाँको दाल, वाउ यार, वर्णन गरेर साध्यै छैन। र यहाँको अरूभन्दा स्टाफहरू नि कति पोलाइटली क्या, अब जस्तै अब राम्ररी बोल्ने, राम्रो यो खाना छ भने पोलाइटली बोल्ने, नभने यस्तो होटेलतिरको स्टाफहरू यहाँ गरेर बोल्छन् नि, त्यो चाहिँ मलाई मन पर्दैन थियो। यहाँको पोलाइटली के, कस्तो रेस्टुरेन्ट गएको जस्तै ट्रिट गर्ने क्या, त्यो I like यहाँको स्टाफहरू चाहिँ। मैले यहाँ चाहिँ भोइस ओभर गर्नुको कारण चाहिँ त्यहाँ धेरै हल्ला भएको थियो कि, धेरै मान्छे भएर। अनि यो चाहिँ गुन्द्रुकको अचार है, कस्तो रहेछ टेस्ट गऱ्यौँ। वाह, बब्बाल हो गुन्द्रुकको अचार चाहिँ, नेक्स्ट लेभल छ कि गुन्द्रुकको अचार। यहाँको गुन्द्रुकको अचार नि मलाई बबालै लाग्यो है। यहाँ तरकारी चाहिँ एभरेज छ है, यहाँको तरकारी त्यस्तो गुड होइन, एभरेज छ तरकारी चाहिँ। र तपाईँ पनि यहाँ आएर एकचोटि टेस्ट गर्ने, अवश्य तपाईँलाई पनि खतरा मन पराउनुहुन्छ। यो चाहिँ पापड लाग्यो, यो पापड चाहिँ भर्खर तेलबाट तारेर निकालेको रहेछ नि कि। मलाई चाहिँ पापड चाहिँ बासी मनपर्छ कि, पहिला सुरु नै तेलबाट तारेर राखेको अनि मात्रै मनपर्छ, अलिक तेलै तेल तेल। र यहाँको साग चाहिँ टेस्ट गरेर हेरौँ, साग चाहिँ कस्तो रहेछ। साग पनि ठिकै लाग्यो, बबाल लाग्यो, साग पनि ठिकै छ, मिठो नै लाग्यो मलाई चाहिँ साग चाहिँ। फुड ब्लगर हुन नि धेरै गाह्रो छ हौ। कुनै ठाउँमा वा बब्बाल छ, खतरा छ, गएर खानु टेस्ट गर्नु भन्यो भने चाहिँ यो मुलाले त्यहाँ पैसा लिएर बनाएछ भन्छन्। र फेरि कुनै ठाउँमा चाहिँ मिठै छैन, यस्तो नजानु, यस्तो यस्तो भन्यो भने किन गएको त, किन खाएको त मुला भन्छन्। अब जे गर्दा नि चुक्क छैन, मिठो छ भन्दा नि नमिठो छ भन्दा पनि। म चाहिँ त्यो अरू फुड ब्लगरहरू जस्तो स्पोन्सर भिडियो बनाउँदै हिँड्ने चाहिँ होइन है। उनीहरू चाहिँ सबै प्रायः अरू फुड ब्लगरहरू सब स्पोन्सर हुन्छ, हेर्नु न, खतरा छ यहाँ उहाँ ऊ भन्दै, खतरा छ भन्दै भिडियोहरू बनाउँछन्। खासमा त्यो राम्रै हुँदैन, खतरै हुँदैन, सबैभन्दा महँगो हुन्छ, त्यस्तो त्यो हाइजेनिक नै हुँदैन। तर तपाईँहरूले त्यस्तोहरूलाई सपोर्ट गर्नुहुन्छ र मलाई नि अलिअलि सपोर्ट गर्नु है, च्यानल सब्सक्राइब गरिदिनु होला। र म जेन्युन गर्छु है, म रियलिस्टिक भिडियो बनाउँछु।
मैले बनाएको स्पोन्सर भिडियोमा पनि मैले जे छ त्यही भनेको हुन्छ है। त्यो अरूले चाहिँ पुरा एक्टिङ सेक्टिङ गरेर पुरा अब नराम्रो नमिठो पुरा एक्सपेन्सिभलाई नि यस्तो यस्तो भनेर उनीहरूलाई चाहिँ ट्रस्ट गरेर तपाईँ सपोर्ट गर्नुहुन्छ। म जस्तो एउटा सानो सानो क्रिएटर रियलिस्टिकलाई चाहिँ सपोर्ट गर्नुहुन्न। र यो तपाईँ सब्सक्राइब गरेर मलाई सहयोग गर्नुहोला। र यहाँको लोकेसन चाहिँ ल म दिन्छु है त।
त्यहाँ खाना खान जाने लोकेसन तपाईँको यो चाहिँ माछापोखरी चोक भयो ठ्याक्कै एक्ज्याक्टली। यो माछापोखरी चोक, यता चाहिँ तारकेश्वर जाने भयो, यता बालाजु जानेपट्टि जाने। यहाँबाट धेरै टाढो छैन, यहाँ नजिकै छ। तपाईँको यो माछापोखरीबाट चोकबाट हिँडेर जानुभयो भने 2 मिनटमा आइपुग्नुहुन्छ। अनि यहाँ लेफ्ट साइडमा एउटा पेट्रोल पम्प छ, त्यो पेट्रोल पम्पको छेउमै हो त्यो खाना खाने लोकेसन चाहिँ। ओहो हो, धुलो हो। यहाँ पेट्रोल पम्प आइपुग्यो, यहाँ ठ्याक्कै यो पेट्रोल पम्पको छेउको उतापट्टिको त हो नि। यो खाना खाने लोकेसनको ठाउँको चाहिँ यो क्रिस्टल फ्युल सप्लायरबाट ठ्याक्कै अलिकति यो ठाउँमा यो कार्की स्टाफ भोजनालय यहाँ है त। ल let's see,